नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्लो केही महिना यता अहिले सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भित्र पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीकी पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको टकराव निरन्तर बढ्दै गएको छ। विगतमा अति निकट रहेर एक अर्काको सहयोगमा आआफ्नो पदीय तथा सत्ता स्वार्थपूर्ति गरिसकेका ओली र विद्या अहिले 36को आँकडामा पुगेका छन्। त्यति मात्रै नभएर आगामी महाधिवेशनबाट एमालेको नेतृत्व आफूले हत्याउने स्पष्ट रणनीतिका साथ एक अर्कालाई असफल बनाउन यतिबेला एकअर्कामाथि धारा प्रवाह आक्रोश समेत पोख्दै गएका छन्। यसअघि एकअर्काको सहयोगले नै विद्यालाई पार्टी उपाध्यक्ष हुँदै दुई दुई कार्यकाल देशको सर्वोच्च पद राष्ट्रपति र ओलीलाई पटक पटक पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाएको थियो। तर पछिल्लो समय राष्ट्रपति पदबाट विद्यालय अवकाश पाएपछि पार्टी अध्यक्षको मोह बढेसँगै ओलीमा आक्रोश चुलिएको छ। विगतमा पार्टीभित्र आफूसँग प्रतिस्पर्धा गर्ने र प्रश्न उठाउने माथि हिटलर नै बनेर एकलौटी राज गर्दै आएका ओलीलाई एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीको राजनीतिक छविबाट उदाएर देशको नेतृत्वमै पुगिसकेकी र पार्टीभित्र पनि राम्रै समर्थन तथा पकड देखेकी विद्याले काउन्टर नै दिने गरी मैदान झरेपछि यतिबेला ओलीलाई निद हराम भएको देखिन्छ। आगामी महाधिवेशनपछि पनि आफैले पार्टी नेतृत्व हत्याउने रणनीतिका साथ अगाडि बढिरहेका ओली गत असार 14 गते विद्याले एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि विद्यालय रोक्न ओलीले अनेक तिग्डम अपनाउँदै आएको पनि देखिन्छ। यसबीचमा विद्यासँगको छलफल र वार्ताले पार नलागेपछि गत साउन 6 गते विद्यालय रोक्न पार्टी सदस्यता नै नवीकरण नगर्ने निर्णय पार्टी बैठकबाटै गराएका थिए। त्यसपछि थप आक्रोशित बनेकी विद्यालय यतिबेला काठमाडौँमै सम्पर्क कार्यालय खोलेरै आफ्ना पार्टी गतिविधि बढाउँदै लगेकी छन् भने पार्टीको तल्लो तहसम्मै आफ्नो प्रभावस्वरूप समानान्तर गतिविधि पनि बढाउँदै लगेकी छन्। सँगै फेरि एकपटक पार्टी नेतृत्व हत्याउन विधानमा कायम रहेको 70 वर्षीय उमेर हद र अध्यक्षको दुई कार्यकालको प्रावधान हटाउने तयारीमा रहेका ओलीलाई असफल पार्ने रणनीतिमा पनि विद्या छिन्, जसले गर्दा ओलीले पनि हरेक जसो पार्टीका कार्यक्रम तथा भेटघाटमा एमालेमा विद्यालय रोक्न जुनसुकै कदम पनि चाल्न पछि नपर्न पार्टी नेता कार्यकर्तालाई निर्देशन नै दिँदै आएका छन्। उसो त यो क्रियाकलापमा विद्यालय सक्रिय राजनीतिमा फर्किन भने सुरुमा ओलीकै ढाडस पनि देखिन्छ, किनभने यतिबेला सरकारको नेतृत्वमा आउनु पूर्व नै ओलीले विद्यालय राजनीतिमा आउन कुनै कुराले नछेक्ने बताएका थिए। प्राइम टेलिभिजनमा पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामै 2 वर्ष अघि नै ओलीले विद्या भण्डारीबारे सोधेको प्रश्नमा राजनीतिमा आउनु हुँदैन भन्ने बेकारको कुरा भएको प्रतिक्रिया दिएका थिए, जुन अभिव्यक्ति यतिबेला सामाजिक सञ्जालमा छरपष्ट छ। त्यतिबेला राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने कुरा पनि नहुने भन्दै उहाँको खुसी र इच्छाको कुरा हो भन्ने ओलीको भनाइ थियो। पूर्व राष्ट्रपति एमाले अध्यक्ष बन्न पाउँछ भन्ने प्रश्नमा ओलीले भनेका थिए, राष्ट्रपतिलाई कसैले कंग्रेसको अध्यक्ष बनाउँछ भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछ भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, कुन पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, ओलीको भनाइ थियो।
उहाँको खुसीको कुरा हो त्यो। हामी त यदि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, या सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्, हुनु हुँदैन भन्ने बेकारको कुरा हो। यो पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको कुरा हो।
त्यसो भए एमालेको बटम लाइन होइन विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने।
कसरी बटम लाइन हुन्छ? उहाँको खुसीको कुरा हो नि। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ। राजनीति राष्ट्रपति छैन्जेलसम्म उहाँले
पूर्व राष्ट्रपति राजनीति गर्न मिल्छ, पाउँछ, एमालेको अध्यक्ष पनि बन्न सक्छ।
पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। त्यो त उसको व्यक्तिगत कुरा हो, उसको चोइसको कुरा हो।
तर यति बेला ओलीलाई भने आफ्नो यही बोली अहिले गलपासो परेको देखिन्छ, जसकारण अहिले भने आफ्नो त्यो बोली नै फेरेर ठिक उल्टो बोलेका छन्। यति बेला ओलीले नेता कार्यकर्तालाई विद्यालय नउकास्न चेतावनी पनि दिइसकेका छन् भने दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्तिलाई अध्यक्षको उम्मेद्वार बनाउँदा गल्ती हुने ओलीको भनाइ छ। विद्यालय चुनाव जित्नै नसक्ने र केन्द्रीय सदस्यमै हार्ने दावी पनि ओलीले गरेका छन्। विद्यालय पार्टीको अध्यक्ष दिन नसकिने भन्दै पार्टी र आन्दोलनको हितका लागि पनि चुनाव हार्नै पर्ने ओलीको तर्क छ। सँगै भण्डारीको अवस्था भीम रावलको जस्तो हुने संकेत पनि ओलीले गरेका छन्।
उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बन्ने बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि, उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ। हारेर कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि।
तर विद्याको भने पार्टी नेतृत्व जुनसुकै हालतमा पनि हत्याउने रणनीति नै देखिन्छ। भण्डारीले च्यासलले रोक्दैमा आफ्नो पार्टी सदस्यता र आफ्नो राजनीतिक गति नरोकिने पनि यसअघि नै बताइसकेकी छन्। आफू एमालेकै कार्यकर्ता रहेको र रहने दावी गर्दै भण्डारीले एमालेको सिद्धान्त अनुसार अगाडि बढ्ने अडान पनि देखाउँदै आएकी छन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो, त्यसपछि म राष्ट्रपति निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
तर यता विज्ञ तथा जानकारहरू भने ओली विद्याको राजनीतिक खिचातानी अशोभनीय रहेको तर्क गर्छन्। मदन भण्डारीको मृत्युपछि ओली र विद्याले अहिलेसम्म आआफ्नो स्वार्थको रोटी सेकेर ओली पटक पटक पार्टी अध्यक्ष र प्रधानमन्त्री बनेको तथा विद्या पनि पार्टी उपाध्यक्ष र दुई पटक राष्ट्रपति बनेको भए पनि अहिले स्वार्थ चुलिएपछि पोखिन थालेको राजनीतिक विश्लेषक शङ्कर तिवारीको तर्क छ। समग्रमा पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन शोभनीय नहुने भए पनि एमालेमा भने विगतमा हिटलर शैली अपनाउँदै आएका ओलीलाई अहिले विद्याले काउन्टर दिँदै विगतमा आफ्ना पति स्वर्गीय मदन भण्डारीले एमालेलाई स्थापित गरेको भन्दै उत्तराधिकारीमा दावी गरेपछि दुईजना बीच टकराव सुरु भएको र यो केही समय अझै लम्बिने तिवारीको दावी छ।
मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भइसकेपछि जुन शैलीले केपी ओली र विद्या भण्डारीले नेकपा एमाले पार्टी कब्जा गर्नको लागि मदन भण्डारी फाउन्डेसन मार्फत विधिहरू अगाडि बढाए र 78 सालसम्म आइपुग्दा उनीहरूको सपना साकार भयो। विद्याको सहयोगमा केपी ओली पार्टी अध्यक्ष बने र विद्या भण्डारी देशको सर्वोच्च पदमा राष्ट्रपति पदमा पुग्नुभयो। र अहिले केपी ओलीले अघिल्लो वर्ष मात्रै उहाँ प्रधानमन्त्री नभएको बेलामा विद्या भण्डारी राष्ट्रिय राजनीतिमा आउनुपर्छ, समाजसेवामा आउनुपर्छ भनेर उहाँले बोलेका कुराहरू बाहिर आइरहेका छन् र जुन शैलीले केपी ओलीको र विद्या भण्डारीको टकराव पर्दा बाहिर देखा परेको छ, स्वस्थ र अपारदर्शी देखिएको छ, त्यसले नेकपा एमाले पार्टीभित्र केपी ओलीले जुन किसिमको तानाशाही वृत्ति पहिला पनि देखाएका थिए, त्यहाँ फरक मत राख्ने अथवा उनको च्यालेन्ज गर्नेहरूको पार्टीबाटै विदा गर्ने, त्यही किसिमले विद्या भण्डारी त केपी ओली भन्दा विशेष गरी मदन भण्डारीको श्रीमती भएको त्यसको उत्तराधिकार मेरो हो भन्ने विद्या भण्डारीको दावा छ। र अहिले विधान सम्मेलनको लागि जुन हप्ता 10 दिनमा जुन किसिमको पोस्टरहरू सार्वजनिक भए, अर्को पोस्टरमा मदन भण्डारीको फोटो थिएन, मनमोहनको फोटो थिएन, पुष्पलालको फोटो थिएन। अहिले उहाँ तिनटाको फोटो त हटाएको छ तर जब हराएको छ फेरि। भनेको यो किसिमले केपी ओलीले मनमौजी शैलीले विद्यालाई अपारदर्शीले रोक्न खोजेका छन्। मेरो मत एउटा पर्यवेक्षकको हिसाबले हेर्दाखेरि पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन, तर जुन शैलीले त्यो पार्टीमा बहस भइरहेको छ र जुन किसिमको टकराव त्यो पार्टीमा देखा परेको छ, त्यो पार्टीभित्र केपी ओलीसँग लड्न चाहने जमातले विद्या भण्डारीलाई प्रत्यक्ष राजनीतिमा ल्याउन चाहेका छन्। त्यही भएर यो विवाद अहिले तत्काल शान्त हुने लक्षण देखिँदैन।
एक त पूर्व राष्ट्रपति बनिसकेको व्यक्ति राजनीतिमा आउनु नै अशोभनीय देखिन्छ। अर्कातिर विगतमा स्वार्थ मिल्दासम्म एकअर्कालाई साथ दिएर संविधान नै कुल्चिन समेत पछि नपरेका यी दुईले अहिले आम्ने सामने भएर एकअर्कामा आगो ओकल्नु अझै अशोभनीय देखिन्छ। यसमा आफ्नै सल्लाहमा विगतमा पार्टी सदस्यता नवीकरण गराएका ओलीले अब भण्डारी आफैलाई भारी पर्ने देखेपछि निषेधको राजनीति सुरु गरेपछि थप उत्कर्षमा पुगेको छ। यो सहजै पार लाग्ने छाँट देखिँदैन। सँगै यसले सिङ्गो एमालेलाई मात्रै नभएर नेपालको कम्युनिस्ट राजनीतिमा पनि पद र सत्ता स्वार्थका लागि नेतृत्वकर्ताले जुनसुकै हत्कण्डा अपनाउन पनि पछि पर्दैनन् भन्ने कुरा स्थापित गर्न थालेको देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली